राष्ट्रिय स्वतन्त्र पार्टीकी सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आफ्नो खाताको रकमबारे भ्रमपूर्ण प्रचार भएको भन्दै सामाजिक सञ्जाल फेसबुकबाट आपत्ति जनाएपछि टिभी प्रस्तोता सरिता श्रीले रासोपा सभापति पत्नी निकिताबारे गलत प्रचार भएको बताएकी छन्। मंगलबार सामाजिक सञ्जाल टिकटक मार्फत एक भिडियो सन्देश जारी गर्दै उनले यस्तो बताएकी हुन्।
नमस्कार। राजनीति भन्ने कुरा के भइराखेको छ भन्ने कुरा भित्रैका मानिसहरूलाई पनि थाहा हुँदैन भनेर भन्छन्, झन् मलाई त थाहा हुने कुरा पनि भएन। फेरि पनि को सही हो को गलत हो, न्यायालयले एकदम न्यायपूर्ण डिसिजन लिएला पनि, त्यसमा पनि म बोल्ने कुरा पनि भएन। र कहिलेकाहीँ थाहा नभएको कुराहरू चाहिँ म यस्तो हो रे भनेर बोल्न रुचाउँदा पनि रुचाउँदिनँ। तर आज एका बिहानै धेरैवटा पत्रपत्रिकाहरू हेरेँ। पत्रपत्रिकाहरू हेर्दाखेरि निकिता पौडेलको खातामा करोडौँ करोड रुपियाँहरू जम्मा गरिएको, खातामा यति पैसा भनेर पनि पढेँ। र यसमा बोलिनँ भने मैले मानव धर्म पनि ननिभाएको जस्तो हुने र आफूले चिनेको कुरा र आफूलाई थाहा भएको कुरा चाहिँ मैले राख्न जरुरी पनि ठाने। सही गलत के हो भन्ने कुरा पछि छुटिएला पनि कसैले पनि रहर लागेर कसैसँग पैसा माग्छ जस्तो मलाई लाग्दैन। र यी यस्ता कुराहरू कुरा सेयर गर्ने कुरा पनि होइनन्, तर यसरी पब्लिकमा आइसकेको कुरा चाहिँ फेरि सेयर नगर्दाखेरि म राति राम्ररी सुत्न पनि सक्दिनँ जस्तो लाग्यो मलाई। केही महिना अगाडिको मात्रै कुरा हो। निकिताले मलाई अब फेरि पैसा माग्ने कुरा एकदमै गाह्रो कुरा पनि हो, अनलेस एन्ड अन्टिल आफूलाई एकदमै नपरेसम्म कसैले पैसा माग्दा पनि माग्दैन। सरिता हेर न, अलिकति पैसाको खाँचो पनि भयो, मिडिया त्यस्तै हो, तुरुन्तै पैसा निस्किँदैन, स्टाफहरूलाई स्यालेरी दिनलाई पनि अलिकति खाँचो भएको थियो, मेरो पैसा आइपुग्नु पर्ने हो भनेर उनले मसँग 10 लाख रुपियाँ जति मागेकी थिइन्। पैसा भएर होइन कि आफूलाई कम्फर्टेबल फिल हुने साथी भएको नाताले उनले मलाई मागिन्। अनि एक महिनाको समय दिन्छु, मेरो त्यतिखेरसम्म पैसा आउला भनेर त्यो 10 लाख रुपियाँ उनले मलाई फिर्ता गर्नलाई पनि भनेको भन्दा अझै एक हप्ता बढी समय लाग्यो सरिता भनेर उनले मलाई फिर्ता गरेकी थिइन्। र त्यही दौरानमा पनि साथीसँग यस्तो भइरहेछ, अब राजनीतिमा इन्कम भनेको त्यही हो, फाइनेन्सियल सिचुएसन अलिकति गाह्रै हुन्छ भनेर आफ्नो आर्थिक कुराहरू पनि कहिलेकाहीँ एज अ साथीको हिसाबले, र यो कुराहरू मैले कहिले यसरी पब्लिकली ल्याउने पनि थिएन होला, गर्न जरुरी पनि हुँदैन थियो होला साथीसँग गरेको कुरा। तर आज अकाउन्टमा करोडौँ करोडौँ रुपियाँ भएको साथीको रवाफ र अलिकति पैसा नहुँदाखेरिको साथी को तौर तरिका चाहिँ अलिकति हामीले पनि बुझेका छौँ होला, 40 कटियो। यो चाहिँ मैले फेरि कुनै राजनीतिक दललाई सपोर्ट गरेर या केही गरेर बोलेकी पनि होइन, निस्वार्थ भावनामा एउटा साथीलाई चिनेको हिसाबले चाहिँ मैले उसको फाइनेन्सियल कन्डिसन के थियो भन्ने कुरा मात्रै राख्न खोजेकी हुँ। बाँकी सही गलत यहाँले नै छुट्याउनु होला। र टन्न अकाउन्टमा पैसा हुँदा हुँदै कसैले कसैसँग त्यति पैसा माग्छ जस्तो पनि मलाई लाग्दैन। यो मैले जानेको बुझेको र भोगेको कुरा मैले यहाँलाई सेयर गरेँ। धन्यवाद।
उनले पत्रपत्रिकामा आएका कुराहरूमा सत्यता नरहेको दावी गरेकी छन्। निकिता पौडेलबारे पत्रपत्रिकामा उनको खातामा करोडौं रकम जम्मा भएको कुरा पढ्न देख्न पाइयो। सरिताले भनेकी छन्, मेरो साथी निकितालाई म नजिकबाट चिन्छु। उसले केही महिना अघि मात्रै आफूलाई कर्मचारी र तलब खुवाउन कठिन भएको भन्दै मसँग 10 लाख ऋण मागेकी थिइन्। राजनीति गर्नेहरूसँग पैसा नहुने भन्दै आफ्नो आर्थिक अभावका कुरा निकिताले सुनाएको सरिताले बताएकी छन्। आफू राजनीति नबुझ्ने भन्दै उनले निकितासँग पैसा नभएको कुरा आफूले बुझेको प्रस्ट्याइन्। तलब खुवाउन पैसा नभएको भन्दै एक महिना समय मागेर निकिताले ऋण मागेकी थिइन्। सरिता भन्छन्, खातामा करोडौं रकम भएको साथी र टन्न एकाउन्टमा पैसा भएको साथीले मसँग किन पैसा माग्थ्यो होला र? निकिता र आफ्नो पैसाको कुरा आन्तरिक विषय भए पनि अहिले उनीबारे पत्रपत्रिकामा भ्रमपूर्ण प्रचार गरेर पीडा दिएको अवस्था मनमा कुरा राखेर निदाउनै नसक्ने भएपछि सार्वजनिक रूपमा आफूले बोलेको उनले प्रस्ट्याएकी छन्। यो प्रकरणमा सही र गलत न्यायालयले छुट्याउने भन्दै यो कुरा सार्वजनिक रूपमा भन्न बाध्य भएको सरिताले बताएकी छन्। आफ्नो खाताको रकमबारे भ्रमपूर्ण प्रचार भएको भन्दै रबि पत्नी निकिताले पनि सामाजिक सञ्जाल फेसबुकबाट आपत्ति जनाएकी थिइन्। सहकारी ठगी आरोपमा रासोपा सभापति रवि लामिछानेलाई कार्तिक 2 गते प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि अनुसन्धान प्रतिवेदन आइतबार कास्की प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। त्यस्तै पटक पटक म्याद थप्ने क्रममा लामिछानेलाई अनुसन्धान गर्न आज थप 4 दिनको म्याद थप भएको छ। लामिछानेको पक्राउलाई रासोपा र माओवादी लगायत दल र त्यसका नेताहरूले राजनीतिक प्रतिशोधको संज्ञा दिइरहेका छन्।